ल यता महाराजगंज हुँदै चक्रपथ सुकेधारा चाबेल जाने बाटो चाहिँ अहिले त्यस्तो मजाले बनिसकेको रहेछ है। यहाँ चाहिँ बिचमा 4 लेन, यो 2 लेन, त्यो 2 लेन, 8 लेन, छेउछेउमा सर्भिस लेन गरेर जम्मा 10 लेनको बाटो हो क्या अरे यो। यो चाहिँ गजब बनिसकेको छ। यसै गरी चक्रपथ पुरै बन्यो भने त अलिक सहज हुन्थ्यो नि त। कलङ्की स्वयम्भूदेखि लिएर यता महाराजगञ्ज चोकसम्मै खासै बनेको छैन, साइडहरू क्लियर भइसक्यो छ कि छैन खै, कति ठाउँ काम त देखिएको छैन त्यसरी। यहाँ चाहिँ बनेको रहेछ, यहाँनिर चाहिँ मजा लाग्यो यात्रा गर्न पनि। सायद अब यहीँ अगाडिसम्म हो क्या र। ल यहीँसम्म रहेछ। अब त फेरि पुरै सानो बाटोमा आइपुग्यौँ। याद रहेछ भनेर आफ्नै तरिकाले गाएर पनि नहोला, गीत गाउन आउँदैन। सुकेधारा आइपुग्न लाग्यो हामी। बाटोमै यता पुरानो रुखको ठुटाहरू छ यी। पहिला चाहिँ यो बाटोको दायाँ बायाँ ठुलो ठुलो रुखहरू थियो। यो बाटो विस्तारको क्रममा चाहिँ त्यो सबै हटाइसकेको छ। यो चक्रपथ भनेको नेपालको राजधानीको मुख्य कोर एरियामै पर्ने सडक हो। यसले चाहिँ तिनटै जिल्लाहरूलाई काठमाडौँ, भक्तपुर, ललितपुरलाई समेटिन्छ भने देशको मुख्य सहर चाहिँ र प्रशासनिक कार्यालयहरू चाहिँ लगभग यो चक्रपथभित्र नै छ भनेदेखि आफ्नो देशको राजधानीको एउटा चक्रपथ सडक पनि दाताको सहयोगद्वारा मात्रै निर्माण हुँदैछ क्यारे भन्ने सुन्छु। तर दाताको द्वारा गर्ने हो या आफूद्वारा गर्ने हो त्यो त अब हामी सर्वसाधारण जनताले त खासै के बुझ्नु भरसक आफ्नो देशको मुख्य मुख्य ठाउँहरू त आफ्नै देशद्वारा निर्माण गरिएको राम्रो हुन्थ्यो। हामी चाहिँ सुकेधारा कटेर आइसकेका छौँ। ल चाबेल चोक आउन लाग्यो। अब चाहिँ फेरि पुरै सवारी साधनको चाप चाहिँ राम्रैसँग बढेको देखिन्छ। चाबेलको उकालो चढ्दैछौँ बिस्तारै बिस्तारै। हामीले कताबाट ओभरटेक गरौँ त यसलाई भन्दाखेरि ठिकै छ, परेन।
यात्रा हो, कहिले कता कहिले कता कहिले कता हिँडिरहन्छौँ, हिँडिरहनुपर्छ। र हिँड्दै गर्दा हामीले जहाँ जे देख्छौँ त्यही प्रस्तुत गर्छौँ, जस्ताको तस्तै। फेरि र चाबेल चोकमा चाहिँ यसरी झ्याप्प जाम छ। जाम भन्ने कि अब यो ट्राफिक लाइटको लाइन भन्ने कि, जाउँ है जाउँ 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 भनेर यहाँ छिराएर नहोला। अब कति समय जाम हुने हो हेरौँ, पछाडिसम्म जाम छ। सर्यो है सर्यो, अब हामी पनि सरौँ। जाम जाम जामबाट अगाडि झन् खाली भइरहेछ नि। ल जामबाट अगाडि जाम भन्ने भन्ने लाग्छ। अब हामी चाहिँ बौद्धतर्फ लाग्दैछौँ। ल ल ल ल ल ल ल आएर फेरि यता आयो, फेरि यतै जाम, जामबाट जाम। ल जाम भनेको यसरी हुन्छ कहिलेकाहीँ। जनम जनम सँगै यो मन तिमीलाई नै माया झन्डै पो गीत गाइदिएको हो त। अब हामी चाहिँ चाबेलबाट बौद्ध सडक अगाडि बढ्दैछौँ। यता चाहिँ लगभग बाटो अहिले नै खाली नै रहेछ। अहिले दिनको ठिक 2 बज्न 10 मिनट बाँकी। बाटो क्रस गर्ने ठाउँमै हो कि बिचमा गरिदिनु भयो कि हामी जाउँ। हुन्छ।
र अगाडि चाहिँ बौद्धको गेट आउँदैछ, बौद्ध स्तूपा जाने गेट त्यहाँ अगाडि छ। हामी चाहिँ त्यहाँ पुग्दै पुग्दैछौँ। हान्यो ब्रेक हान्यो, हामीले पनि हान्यो, अरूले पनि हान्यो। ल हजुर, बौद्ध घुम्न आउन चाहनुहुन्छ भने कता घुम्न आउन सक्नुहुन्छ। बौद्ध स्तूपा घुम्न जाने गेट। जाउँ है जाउँ, अगाडि जाउँ। कता हो कता फेरि बाटो। ल हामी चाहिँ बौद्ध पनि कटेर अगाडि बढ्दैछौँ। लागौँ बिस्तारै, के छ त हुन्छ। बौद्ध पिपल बोट भन्ने सायद यही हो कि के हो, पिपलको बोट नै छ। प्रज्वलित छ। झन्डै कालो धुवा फ्याँकेको कटेछ। अब मैले अगाडि जान खोज्दाखेरि अब मिलेन, साइड आइपाइरहेको छैन, त्यसै छ। अब यो यहाँ पेट्रोल पम्पमा जाने रहेछ। ओके, हामी सिधै जान्छौँ। यहाँबाट चाहिँ हजुरहरू चाखु हुँदै जर्सी पौवा झाङ्ले भारी हुँदै झेलम सिन्धुपाल्चोक पनि जान सक्नुहुन्छ यो बाटोबाट। रोडपाटी हामी अगाडि जानु पऱ्यो, लागौँ, अझै अगाडि जाँदैछौँ हामी बिस्तारै बिस्तारै। ल अब चाहिँ बागमती खोला आइपुग्नै लाग्यो है। बागमती पुल गोकर्णभन्दा थोरै तल रोडपाटी नारायणटार हिँड्दै हिँड्नुको मजा नै अर्को छ नि।
बागमती खोला आउँछ। ल यो बागमती खोला चाहिँ बागद्वारबाट चाहिँ उत्पत्ति भएर यता सुन्दरी जल हुँदै बग्दै आउने हो। अब नाम त काफी छ सुन्दरी जल भनेर, तर अहिले चाहिँ यहाँ नेपालीको विवेक, नेपालीको सोच विचार यिनै कुरा बगिरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ। नेपालीले जानेको बुझेको नेपालीको सोच विचार बागमतीसँगै निरन्तर बगिरहेको छ। सायद कुनै दिन नेपालीहरूको पनि चेतनामा चाहिँ फरक परेर वृद्धि भयो भने चाहिँ यस दिनबाट चाहिँ अलिक सङ्लो बग्न खोज्छ होला सायद। अहिले चाहिँ यस्तै छ। जति तल गयो यो खोलाको पानी त्यति नै कडा कालो र एकदम दुर्गन्धित भएर बगिरहन बाध्य छ।